राम देवकोटा, म कास्की जिल्ला मादी गाउँपालिका महारुद्र मावि।
जस्तो मैले हजुरहरूको माग के भन्ने कुरा त सोध्दिनँ होइन, यो सबै सामान्य कुरा भइसक्यो।
यो त धेरै धेरै भइसक्यो।
तर नि सर, गुरु के हो भन्ने विषयमा पनि मैले धेरै पटक बताइसकेको छु। गुरु आफैमा एउटा उज्यालो हो जसले संसारलाई उज्यालो छर्छ र आफू भने अँध्यारोकै सीमितभित्र समाप्त भएर सकिन्छ। यो भइरहेको अवस्थामा चाहिँ हजुरहरूले नयाँ शिक्षा ऐन, अहिलेको संविधान बमोजिम शिक्षा ऐन ल्याउनुहोस् भनिरहँदाखेरि तपाईँहरूलाई विभिन्न किसिमको उपनाम दिएको छ कि सर? यो तपाईँले पनि सुन्नुभयो होला, मैले प्रश्न गर्न चाहिने के भन्नुहुन्छ?
अब सर्वप्रथम त यो नेपालको शिक्षा ऐन नआउनुमा मुख्य एउटै मात्रै कारण म देख्छु। अहिलेसम्म यो निजी र शैक्षिक माफियाले जितेको र हामी शिक्षकहरूले हारेको इतिहास छ र राज्यले कुनै पनि संसारमा यस्तो देश देखाइदिनुहोस् मलाई, शिक्षा र स्वास्थ्य प्राइभेट सेक्टरले लिएर राज्यको विकास भएको संसारमा कोही इतिहासै छैन। त्यस कारणले हामी हिजो 28 सालदेखिबाट अहिले 82 सालसम्म आइरहँदाखेरिमा जबसम्म राज्यले शिक्षाको पूर्ण जिम्मेवारी लिँदैन, यदि यहाँ सरकारी विद्यालय अथवा सार्वजनिक विद्यालयको बारेमा आन्दोलनको कुरा चलिरहँदा सरकारले निजी विद्यालयको के अरे घुर्की जब देखाइराख्छ, त्यो निजी विद्यालयले राज्यका लागि काम गर्दैन। एउटा नर्सरीमा भर्ना भएको बच्चा 12 कक्षासम्म पास भइरहँदा उसको 30 लाख रुपियाँ खर्च गर्छ अनि उसले त्यो पास हुँदाको भोलिपल्ट कसरी विदेश पठाउने हो भन्ने खालको कुरातिर उसको चाहिँ ध्यान केन्द्रित हुन्छ र कन्सल्टेन्सी बोलाएर विदेश पठाउने काम भएको हुन्छ। त्यस कारणले यदि सार्वजनिक शिक्षामा उसको पूर्ण लगानी हुन्थ्यो भने उनले आफ्नो देशमा विकल्प छैन्जेलसम्म विदेश जाने खालको कुरा हुँदैन थियो। त्यस कारणले अहिले शिक्षा मन्त्रीले राजीनामा दिएको अवस्था छ र यो अहिले चाहिँ के छ भने हामी शिक्षकहरूको हकहितका बारेमा
उहाँ त तपाईँको अहिले शिक्षकहरूको नेपालको शैक्षिक चाहिँ नीति कस्तो हुनुपर्छ होइन, र शिक्षा नीति कस्तो ल्याउने, ऐन कस्तो ल्याउने, चाँडै ल्याउनुपर्छ, यो लामो समयबाट भन्नु हुनुहुन्थ्यो।
भन्नेमा हुनुहुन्थ्यो।
तर उहाँले त अकस्मात राजीनामा दिनुभयो नि सर,
यो बाहिर हामीलाई देख्दा जेसुकै भए पनि यहाँ शैक्षिक माफियाहरूले खेलेर र अहिले उहाँलाई त्यो ऐन ल्याउने खालको कुरामा रोकेको हुनाले उहाँले चाहिँ अब म सक्दिनँ भन्ने हिसाबले आम शिक्षकहरूको लागि हिसाबले राजीनामा दिनु।
होइन? तपाईँ भन्न सक्नुहुन्छ अहिलेको सामान्य प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओली, उहाँ शैक्षिक माफिया भन्न सक्नुहुन्छ?
शैक्षिक माफियाहरूले उहाँहरूलाई घेरेर राख्नुको अवस्था छ। शैक्षिक माफियाहरूले को चङ्गुलमा हुनुहुन्छ, प्रधानमन्त्री पनि बाहिर निस्कन चाहनु भएको छैन।
होइन, तपाईँ सिधा भन्नु न, तपाईँ सिधा भन्नु, उहाँ शैक्षिक माफिया हो जस्तो लाग्छ लाग्दैन त्यति मात्रै भन्नु।
अब शैक्षिक माफिया हो भनेर राज्यकै प्रधानमन्त्रीलाई त हामी आरोप लाउने भन्दाखेरि पनि अहिले
तपाईँले यो गणतान्त्रिक व्यवस्थाले वाक स्वतन्त्रता, तपाईँहरूलाई प्रेस स्वतन्त्रताको अधिकार दिएको छ, बोल्न पाउनुहुन्छ।
छ छ छ छ तर चाहिँ उहाँको जुन
उहाँले तपाईँहरूलाई केही समय अगाडि के भन्नुभयो भने तपाईँहरू प्रतिक्रियावादीको लाई सहयोग पुर्याउने काम गरिरहनु भएको छ, तपाईँहरू राजावादीको समर्थनमा आवाज उठाइरहनु भएको छ सडकमा, तपाईँहरू राजावादी हो भनिरहनु भयो उहाँले।
त्यो आन्दोलनलाई यतातिर पन्छाउनका लागि गरिएको कुराकानी हो।
तर तपाईँ नि तपाईँ यो भन्न सक्नुहुन्छ, कटु यथार्थ के हो भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली यस्तो पात्र हो नेपालको इतिहासमा, उहाँलाई नै अहिलेको राजावादीको नेतृत्व गरिरहनु भएको छ।
शैक्षिक
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल चाहिँ अध्यक्ष हुनुहुन्छ राजेन्द्र प्रसाद लिङ्गदेन, उहाँलाई दुई पटक टिकट दिएर जिताउने पात्र उहाँ हो क्या। उहाँ राजावादी कि तपाईँ राजावादी? त्यसो भए यो कुरा बोल्नु पर्यो नि गुरुहरूले।
हामी शैक्षिकवादी हो, हामी शैक्षिकवादी हो। नेपालमा शैक्षिक आन्दोलनको के अरे माध्यमबाट हामी शिक्षामा नयाँ इतिहास रच्न चाहन्छौँ र हामीलाई सत्ताका खेल कता चलिरहेछ, उनीहरूको खिचडी कता पाकिरहेछ, हामीलाई त्यससँग मतलबको विषय छैन।
त्यो अवश्य पनि मैले अघि पनि मैले पटक पटक भनिरहेको छु, म गुरुहरूलाई सम्मान गर्छु किनकि म पनि एउटा विद्यार्थी हो है, म पनि एउटा विद्यार्थी भएको कारणले गर्दा म गुरुहरूलाई के अपिल गर्न चाहन्छु भने नि गुरु, तपाईँहरूलाई नि तथा नाम जे जे भन्दा पनि तपाईँहरू किन त चाहिँ को होस्, तेरो चाहिँ यो होइन सत्य भनेर किन गुरुहरू नबोलिदिने कि?
र त्यस कारणले हामी मात्रै के गर्छौँ भने हामी राजनीतिक विश्लेषण गर्ने भन्दा पनि हामी मात्रै के भन्छौँ भने हजुर
मैले भनेको चाहिँ यही हो क्या।
यो बेला आउँदैछ, यो बेला आउँदैछ, बेला आउँदैछ।
कहिले 84मा
हामीले सडकबाट हाम्रा माग मुद्दा बाहेक अन्त डाइभर्ट भयो भने त्यो हामीले पार लाउन सक्ने कुरा होइन।
आशा छ सर, आशा छ। अब
हामी पार लाउन सक्छौँ र अहिलेसम्म हामी जसरी चाहिँ धैर्यताका साथ यहाँ बसिरहेको छौँ र भोलि गएर पनि हामीले सरकारलाई बाध्य बनाउनेछौँ।
उहाँले त बरु एकजना बौद्धिक नेतृत्व हुनुहुन्थ्यो, विद्या भट्टराई होइन, उहाँले राजीनामा दिनुभयो अकस्मात, उहाँ कति ठुलो घेराबन्दीमा हुनुहुन्छ
विद्या भट्टराई बौद्धिक नेतृत्व हुनुहुन्थ्यो। उहाँले शैक्षिक कार्यक्रममा यसभन्दा अगाडि पनि कास्कीको विभिन्न ठाउँहरूमा मैले ऐन ल्याउन सकिनँ भने म राजीनामा दिन्छु भनेर उहाँले 2 महिना अगाडि नै शिक्षकसँग प्रतिबद्धता गर्नुभएको थियो। हामी उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ। उहाँ बौद्धिक व्यक्तित्व हो, उहाँले उच्च नैतिकता देखाउनु भयो र यसले उहाँले राजीनामा दिइरहँदाखेरिमा देशको शिक्षा यो निजी माफिया बिचौलिया यी सबैको चङ्गुलमा अहिलेको सरकारलाई त्यो ले घेरेर राखेको छ भन्ने कुराको
एकदम। उहाँले एउटा उच्च नैतिकता पनि प्रदर्शन गर्नु राजनीतिमा राखे तापनि जसरी पनि जारी गराएर छाड्छौँ हामी।
र राखेको छ। तर हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ।
आज 21 दिन भयो, अब कति दिन
21 दिन होइन, 21 दिन 42 दिन जाओस्, हामी छोड्नेवाला छैनौँ।
नेपालको इतिहासमा 6 महिनासम्म पनि भएको छ। फेरि
जान सक्छ र जहाँसम्म सबैले आरोप लागिरहेका छन् हामीलाई यसको क्षतिपूर्ति कहाँबाट भनेर भनिरहेका छौँ। हामी विद्यालय खोले पछाडि हामी फेरि पनि विद्यार्थीहरूलाई चाहिँ त्यसबाट
क्षतिपूर्ति के तपाईँहरूले क्षति के गर्नु भएको छ? आज वैशाखको कति गते बस्छ? आज कति गते भन्नु न मलाई, भन्नु न आज वैशाख कति गते?
आरोप लगाउने काम भएको छ। आरोप अहिले हाम्रो भर्ना अभियान हो, पढाइ त सुरु भएको छैन, भर्ना अभियान अन्तर्गतै हामी छौँ। त्यस कारणले आरोप लाग्यो, आरोप लगाएर त मान्छेलाई के हेरेसमेन्ट गर्ने प्रयास गरिएको छ।
तर तपाईँलाई आरोप लाग्यो त, तपाईँलाई त्यो आरोप बन्द गर्ने आयोजना त गरेको छैन क्या।
तर यसरी उसरी विभिन्न खालका लान्छना लाउने प्रयास गरिएको छ। तर हामी ती लान्छनालाई वास्ता गर्दैनौँ। तर भोलिको अग्रगामी शिक्षा ल्याउनका लागि, विद्यार्थीका लागि, अभिभावकका लागि सिङ्गो देशमा विद्यार्थीहरू यहीँ बसेर आफ्नो देशका लागि योगदान गर्न सक्ने नागरिक तयार गर्नका लागि अहिलेको ऐन चाहिन्छ भन्ने हिसाबमा हामी दृढ छौँ। त्यही हिसाबले लागेका छौँ हामी।
पक्कै पनि कस्तो, म एउटा फेरि त्यस्तो सञ्चारकर्मी हो, म फेरि चाहिँ यो आफ्नो टिआरपीको लागि भ्युजको लागि म त्यत्रो धेरै चाहिँ लाग्दिनँ पनि। तर म सत्य मलाई के लाग्छ भने नि सर, गुरु भनेको मैले त्यो वर्णन गर्न चाहेँ कि मैले पटक पटक गरिरहँदाखेरि सुन्नेहरूलाई पनि अलिकति कति बखान गर्दो रहेछ भन्ने जस्तो हुन्छ। मेरो पनि पक्कै गुरु हुन्न थियो भने म यो ठाउँमा आउने थिइनँ, मैले अघि भनिसकेँ। तर नि यति धेरै अन्याय भइरहँदाखेरि पनि शिक्षकहरूले सहिदिनु पर्ने होइन, चाहे आन्दोलनको रूपलाई नै हेरौँ न, सभ्य भव्य छ नि सर होइन, तर पनि मिडियाकर्मी बोल्न सक्दैनन्, रियल देख्ने मान्छेहरू पनि बोल्न सक्दैनन् क्या।
सभ्य छ। एउटा सत्य भनौँ, एउटा सत्य भनौँ, यो सत्य भनौँ, एउटा सत्य भनौँ, चाहे डाक्टर, इन्जिनियर, शिक्षक, पत्रकार, सुरक्षाकर्मी सबैका जसले अलि हुने खाने छन्, सबैका निजीमा लगानी छ, निजीमा बच्चा छन्।
तपाईँहरूमाथि भएको अन्याय यो कति दिनपछि सहन गर्न सक्नुहुन्छ?
आज तपाईँले त्यसको वकालत गर्नुभयो भने तपाईँको छोराछोरीले भरे गाली गर्छ भन्ने डर छ सबैलाई।
हवस्,
यदि हामीलाई ल्याउनुहोस्, हामी सरकारी विद्यालयमा सबैलाई ल्याउनुहोस्, हामी हिजोको चाहिँ रातो बङ्गला हाम्रो सरकारी विद्यालय बनाएर देखाउनु सक्ने तागत हामीसँग छ।
होइन, अहिले शिक्षकहरूले गरेको आन्दोलन त्यसैको लागि होइन त सर।
हो, हामी त्यसैका लागि निजीकरणको अन्त्य नभएसम्म विकास हुने सम्भावना एक दुई दिन छँदै छैन।
निजीकरणको अन्त्य गर्नुपर्छ होइन, शिक्षालाई चाहिँ तपाईँको राष्ट्रियकरण गर्नु पर्यो, सरकारीकरण गर्नु पर्यो, पूर्ण सरकार व्यवहारमा क्या सर होइन, व्यवहारमा गर्नु पर्यो, जसले गर्दाखेरि सामुदायिक विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरूले यो देशमा योगदान गर्नुपर्छ।
गर्नु पर्यो हो, राज्यलाई योगदान गर्न सक्नु पर्यो,
सच्चा देशभक्त भनौँ न, आफ्नो श्रमप्रति आस्थावान होइन, यी भविष्य देख्ने, यी रोजगार देख्ने, यी भविष्य देख्ने जन्मिन्छ बनाउनका लागि तपाईँले आवाज उठाएर, तर तपाईँहरूलाई त्यो त दिएन।
देशभक्त हो भने। तपाईँलाई म भनौँ, तपाईँलाई जब हो तर तपाईँलाई म के भनौँ भने जसले जस्तो लगानी गर्यो त्यस्तै प्रतिफल हुन्छ। यदि राज्यले शिक्षामा पूर्ण लगानी गर्यो भने आफू अनुकूलको नागरिक तयार गर्न सक्छ। तर राज्य आफू भागेर निजीलाई दिइरहेछ भने उसले पैसासँग जोडेको छ। राष्ट्रियता आफ्नो देशप्रति माया गर्ने कुरा होइन, कन्सल्टेन्सी मार्फत विदेश जाऊ, जसले गर्दा गइराखेका छन्।
आज दैनिक 5-5 हजार 10 हजार गइरहेको छन् क्या, देश छोडेर गइरहेको,
त्यस कारणले 11-12मा सरकारी विद्यालयमा रोक्नुपर्छ हो।
त्यसैलाई रोक्नुपर्छ भने त होइन तपाईँले, होइन सर? सत्य त्यही होइन भने।
यसैलाई रोक्नका लागि समग्रमा ऐन ल्याऊ, त्यो सँगसँगै हाम्रा माग पनि नछोड है भन्ने हो हाम्रो कुरा।
हस् सर, हजुरको महत्त्वपूर्ण विचारको लागि धन्यवाद सर।
धन्यवाद।
हस्।